आज चाहिँ हाम्रो आबेनकोमा हामी चाहिँ यहाँ टिका लाउनु आएको छौँ।
ए हुन्छ भेना। यो चाहिँ के यो भिडियो भएको हो।
धन्यवाद।
यता भाइहरू चाहिँ
मेरो छोरा जेठा, यसको छोरा जेठा, जेठामा कान्छा एउटै हो।
ए हो, ए
ठिक्क गर्नु।
बत्ती बाल्नु हो नि त।
यहाँ पनि खेपासङहरू बनाउनु भयो।
मूल घरियो देउता मारेन भने पनि हैन।
अब सगुने सबै त गर्छु।
सगुने पनि बुझाइसक्नु भएको? सगुने पनि गरिसक्नु भएको?
गरिसकेको। अब सगुने चाहिँ तिहारलाई राखेको।
यस्तो मान्छे
सगुने चाहिँ अरू सबै त गरिसकेको।
कहीँ माइत नजानु भएकोमा आमेन।
खोइ त तपाईँहरू आउँछ र अनि मात्रै पूर्णेको दिन भए पनि पुग्छु भन्ने छैन।
कहाँ अरे माइत? हुन्छ
लगाइदिनु टिका खाली
त्यो 2 रुपियाँ 3 रुपियाँ पाउँथ्यो नि, अनि हेर्दा चाहिँ कालो धुलो सिन्दुरको हुने, अनि त्यसलाई धुँदा रातो हुँदैन त। तँलाई थाहा छ कुखुरा बिरामी हुँदा दल्ने अबिर हो, त्यो अबिर।
त्यस्तो चाहिँ हुन्छ।
हाम्रो कसले हाम्रो सन्जुले यहाँको टिका साह्रै मनपर्छ मलाई, त्यहाँको टिका कस्तो राम्रो कलर लगाइदिनुहुन्छ भनेर कुरा गरिरहेको थियो क्या सन्जुले।
बास्नै राम्रो मिठो
त्यो बाजेले चाहिँ कुन कलर लगाइदिनु भएको रहेछ, यो कस्तो छ नि त, पिङ्क यस्तो कलर छ क्या हो, त्यो अबिरको हो क्या, यो अबिर अब पहिला कहाँ पाउँछ यस्तो अबिर?
बाजे त तर सेम उयो चाइनिजहरू जस्तै है,
भुटाने हो नि त,
कोरियन जस्तै क्या, गोरे नगोरे आँखा।
अनि हाम्रो घरको बाजे यस्तै हुनुहुन्थ्यो नि त, मेरो बाजे मेरो।
अब
एकछिन बस्नु बस्नु
एकछिन बस्नु एकछिन एकछिन आफैले दक्षिणा दिँदैछ। दुईजना 2 रुपियाँ 2 रुपियाँ।
अन्त खुट्टामा त हुँदैन।
नातिएन खुट्टामा।
ठिक जुत्ता खोलेर बस्छ न
ल।
यतै गर्नु, यतै राख्नु, बाहिर नआउनु।
लो लो
भयो त,
भयो त, अन्त भइहाल्छ त।
एकजनाले गरेर त भइहाल्यो है। अब यसो गरौँ।
बाजेले पनि तँलाई नै
नानीको हो कि कस्तो यो?
यो
हरिनारायण भन। टाउको चकटा टाउको समातेर लुट्यो।
के भन्दैछ है?
माछा माछा।
बस्नु तपाईँहरू दिदी बहिनी सबैभन्दा होइन।
ए म यहाँ बस्छु।
यहाँ रुगा लागेको।
साथीहरू अहिले चाहिँ हामी चाहिँ ठ्याक्क मेरो मामाको छोराको घर आइपुगेको छौँ। त्यहीँ राख भाइ स्कुटर। अब हामी जाँदैछौँ भित्र।
म किनिदिन्छु अहिले।
किन्छ त
किनिदियो भएन।
भाइले दिनु छैन अहिले फेरि म के के माग्छ।
लु हिँड त प्रेमु, यता हेर। कहाँ आउँदैछौँ हामी? माइजूको छोराको घरमा। ल आइपुग्यौँ है हामी, भाग्यमानी।
यो चाहिँ कहाँ हो ठ्याक्कै भन्नुपर्दा?
अहिले चाहिँ हामी यहाँ बिर्तामोडको
कप्तानबारी
कप्तानबारी भनेर अलिक ओरतिर के भन्छ सिमल गाछीको छेउमा छौँ। अनि यहाँ हामी चाहिँ मामाको छोराको घर माथिबाट चाहिँ लिएको दृश्यहरू हो यो चाहिँ साथीहरू। यस्तो छ होइन पूजन? यता चाहिँ घाम डुब्दा रहेछ।
राम्रो भ्यू आएको छ है।
पहाड पनि देखिन्छ यहाँबाट चाहिँ।
हामी चाहिँ माथि रुफटपमा बसेका थियौँ, अब तलतिर जाँदैछौँ। यता चाहिँ सानो सानो रुमहरू रहेछ। जाउँ।